नमस्ते सबैजनालाई। आज मंगलबारको दिन नेप्से अपडेट लिएर आइसकेको छु र तपाईँहरूले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो हामी सबैजना कमेन्ट पढ्नेछौँ र आज बजारमा -58 अङ्कको चाहिँ आज गिरावट आएको छ। आज पनि एकदमै पेनिक फल आएको छ, जुन चाहिँ हाम्रो कुलमान घिसिङलाई हटाएर जुन एउटा हट न्युज बनेको थियो त्यो न्युजले गर्दा बजारमा आज एकदमै पेनिक क्रिएट भएको थियो र 58 अङ्कको चाहिँ गिरावट भएको छ। र आजको हामी सेक्टर वाइज हेरौँ। सुरुमा सेक्टर वाइज हेर्दाखेरि सबै सेक्टर आज प्रायः रातोमै क्लोजिङ भएको छ, कुनै पनि सेक्टर आज ग्रिनमा क्लोजिङ भएको छैन। सबैभन्दा धेरै कुन कुन सेक्टर झरेको छ एकचोटि हामी हेरौँ है त। ब्याङ्किङ इन्डेक्स -1.42%को गिरावट छ, डेभलपमेन्ट ब्याङ्क लगभग लगभग 3%को गिरावट छ, फाइनेन्स इन्डेक्स 3.50%ले गिरावट आएको छ, होटल एन्ड टुरिज्म -2.72%को गिरावट आएको छ, हाइड्रो पावर 3.31%को गिरावट आएको छ, इन्भेस्टमेन्ट -2%को गिरावट आएको छ, लाइफ इन्सुरेन्स -2%को गिरावट आएको छ, म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ -1.50%को गिरावट आएको छ, माइक्रो फाइनेन्स -2.50%को गिरावट आएको छ, नन लाइफ इन्सुरेन्स -2.46%को गिरावट आएको छ, अदर्स इन्डेक्स र ट्रेडिङ इन्डेक्स पनि लगभग लगभग 2%को गिरावट आएको छ। भनेपछि सबै सेक्टर वाइज हेर्दाखेरि चाहिँ हामी एकदमै पेनिक क्रिएट भएको छ र बजार बढ्न एकदमै गाह्रो छ। अब आन्दोलन चर्किँदैछ, त्यसले गर्दा पनि सबैजना लगानीकर्ताहरूलाई चाहिँ एउटा पेनिक क्रिएट गराइरहेको छ। त्यही भएर चाहिँ बजार बढ्न सकिरहेको छैन र किन्ने मान्छेहरूले वेट एन्ड वाच गरिरहेको छ र बेच्ने मान्छेहरूले चाहिँ पेनिक भएर एकदमै एभ्रिडे सेल गरिरहेको छ, एउटा पेनिक सेल क्रिएट भइरहेको छ र बजार -58 अङ्कको चाहिँ एकदमै एउटा पेनिक फल आएको छ आज पनि बजारमा। र आजको हामी टप गेनरमा हेरौँ एकचोटि। हामी टप गेनरमा हेर्दाखेरि आज कुनै पनि स्क्रिप्ट छैन, आज सबै यो म्युचुअल फन्डहरू मात्र छ, कुनै पनि इन्डेक्स अथवा कुनै पनि स्क्रिप्ट आज टप गेनरमा छैन भने आजको टप लुजरमा चाहिँ NABBC, SMB, EHPL, Sindhu, WNLB, SMHL, Upper Hewa, UMRH, MCHL, MEHL जुन लो क्यापहरू छ त्यो चाहिँ एकदमै धेरै गिरावट भएको छ, जुन पहिला बढेको स्क्रिप्टहरू। र आजको टप टर्नओभरमा चाहिँ HRL, NRIC, UMHL, NRN, CSDC, NABBC, GHL, GMLI, Sindhu, MLB यिनीहरू चाहिँ आजको टप टर्नओभरमा रहेछ भने आजको टप भोल्युममा चाहिँ GHL, UMHL, Prabhu, HRL, AKPL, HIDCL promoter, अपी, MLBL, NRIC यिनीहरू चाहिँ आजको टप भोल्युममा रहेछ भने आजको टप ट्रान्जेक्सनमा चाहिँ HRL, GMLI, GHL, UMHL, SDL, Sindhu, Prabhu, NRIC, अपी, AKPL यिनीहरू चाहिँ आजको टप ट्रान्जेक्सनमा छ भने आजको टोटल टर्नओभर चाहिँ 5 अर्ब 18 करोडभन्दा बढीको चाहिँ आज टोटल टर्नओभर आएको छ भने आज बजारमा 4वटा कम्पनी मात्र बढेको छ भने 240वटा कम्पनी घटेको छ, जुन चाहिँ म्युचुअल फन्ड हुनसक्छ पक्कै पनि 4वटा होइन रहेछ। GMLI, SPHL, ULBSL, USEC यिनीहरू चाहिँ आजको 4वटा कम्पनी मात्र बढेको रहेछ भने 240वटा लगभग लगभग सबै कम्पनी चाहिँ आज रातोमै क्लोजिङ भएको छ। अब हामी ओभरअल एकचोटि चार्टतिर जाउँ, टेक्निकलले हामीलाई के भनिरहेको छ र जुन दिन यो सुटिङ स्टार क्यान्डल बनायो, यहाँनिर हामी जुन दिन एउटा टेक्निकलले एउटा सुटिङ स्टार क्यान्डल बनायो र त्यसको भोलिपल्ट सुटिङ स्टार क्यान्डल भ्यालिड भएको थियो। टेक्निकलले हामीलाई यहाँनिर सेल गर्नु भनेर भनेको थियो, जो जसले हामीलाई सेल गर्नुभएको छ भने अहिलेसम्म टेक्निकल्ली हेर्दाखेरि कुनै पनि क्यान्डलले अहिलेसम्म हामीलाई बाई सिग्नल दिएको छैन। हिजोको एउटा क्यान्डल एउटा ग्रिन क्यान्डल बनेको थियो, बजार केही लेभलमा अब सस्टेन हुन्छ कि भनेर हामीले सोचिरहेको थियौँ, तर फेरि एउटा हट न्युज आइदियो जुन हाम्रो कुलमान घिसिङलाई चाहिँ पदबाट निकालिएको थियो र त्यो न्युजले गर्दा एकदमै पेनिक फैलायो र बजार फेरि झर्नतिर लाग्न थाल्यो। र हिजोबाट चाहिँ अब बजार सम्हालिन्छ कि भनेर हामीले जुन एउटा सोचिरहेको थियौँ त्यसलाई चाहिँ बजारमा फेरि आजको एउटा जुन न्युजले गर्दा फेरि बजारमा एकदमै पेनिक क्रिएट गराएको छ र बजार बढ्नको लागि एकदमै गाह्रो भइरहेको छ। र अबको हाम्रो स्ट्रङ सपोर्ट अब हामीले के गर्ने त, जो जसले बेच्नु भएको छैन अब बजार यत्रो झरिसक्यो, अब पक्कै पनि जुन हाम्रो एउटा स्ट्रङ सपोर्ट जुन छ सपोर्ट अहिलेसम्म जुन यो पहिलाको सपोर्ट थियो यो सपोर्टलाई पनि भत्कायो, त्यसपछि के भयो यो सपोर्टलाई पनि भत्कायो बजारले र जुन हाम्रो यो पहिलाको ट्रेन लाइन थियो यो ट्रेन लाइनलाई पनि भत्कायो, त्यसपछि अर्को ट्रेन लाइन यो माइनर ट्रेन लाइन यो ट्रेन लाइनलाई पनि भत्कायो। सबै सपोर्ट रेजिस्टेन्स र ट्रेन लाइनलाई चाहिँ बजारले भत्काउँदै बजार एकदमै ऱ्यापिड रूपमा एकदमै एउटा पेनिक क्रिएट गराएर चाहिँ बजार एकदमै एउटा ठुलो फल आएको छ। र अबको एउटा स्ट्रङ सपोर्ट भनेको यो 2660देखि 80को लेभलमा छ। अब यो सपोर्ट पनि भत्किने सम्भावना एकदम धेरै छ, किन भन्दाखेरि बजारमा पोजिटिभ माहौल केही पनि छैन, आन्दोलन चर्किँदै गएको छ, राजावादीहरूको आन्दोलन अझै मेन आन्दोलन आउनै बाँकी छ। त्यही भएर चाहिँ हामीले बिस्तारै क्यास म्यानेजमेन्ट गऱ्यो भने चाहिँ पक्कै पनि हामीलाई एउटा सेफ इन्ट्रीको लागि हामी लगभग लगभग यो जोनतिर यदि बजार आइहाल्यो भने हामीले यतातिर एउटा सेफ इन्ट्रीको लागि हेर्न सक्छौँ। र सबै सपोर्ट रेजिस्टेन्सहरूलाई भत्काउँदै बजार एउटा एकदमै एउटा डाउन ट्रेन्डमा गएको छ र भोल्युम हेर्न सक्छौँ भने हामी हिजोको भन्दा आजको भोल्युम बढिरहेको छ र बजार घट्दाखेरि भोल्युम यसरी बढ्नु भनेको यसलाई हामी एकदमै नेगेटिभ मान्नुपर्ने हुन्छ र पोजिटिभ माहौल काहीँ पनि छैन र कुनै पनि क्यान्डलले अहिलेसम्म हामीलाई बाई सिग्नल दिएको छैन। यहाँनिर एउटा स्प्रिङ टप बनायो, यो हाईलाई ब्रेक गर्न सकेन, त्यसपछि अर्को के बनायो, त्यसपछि यहाँनिर एउटा ह्यामर बनायो, त्यसलाई पनि ब्रेक गर्न सकेन, इन्भर्टेड ह्यामर बनायो, त्यसलाई पनि ब्रेक गर्न सकेन, त्यसपछि हिजो एउटा ग्रिन क्यान्डल बनाएको थियो, आज प्रि ओपनमा त यसलाई ब्रेकआउट गर्यो, तर के भयो त बजार खुल्ने बित्तिकै एउटा पेनिक क्रिएट भयो, त्यसपछि बजार डाउन ट्रेन्डमै गयो र भोल्युमसहित आज झरेको छ। र कुनै पनि अहिलेसम्म कुनै पनि इन्डिकेटरले अथवा कुनै पनि क्यान्डलले हामीलाई अहिलेसम्म चाहिँ टेक्निकली रूपमा बाई गरेको छैन है। टेक्निकलले काम गर्दैन भनेर धेरैजनाले भनिरहेको हुन्छ, तर टेक्निकलले के गरेको छ यहाँ अहिलेसम्म न ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेको छ, यो जुन हाम्रो ट्रेन्ड लाइन छ न यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेको छ, न चाहिँ हाम्रो चाहिँ एउटा कुनै पनि क्यान्डलले बाई सिग्नल दिएको छ, न चाहिँ कुनै पनि इन्डिकेटरले हामीलाई बाई सिग्नल दिएको छ। अहिलेसम्म कुनै पनि इन्डिकेटरले, कुनै पनि ट्रेन्ड लाइनले, कुनै पनि सपोर्ट रेजिस्टेन्सले हामीलाई बाई सिग्नल, क्यान्डलले पनि हामीलाई बाई सिग्नल दिएको छैन। अब यो एउटा सपोर्ट छ भोलिको बजार, अब यो सपोर्टमा आएर कस्तो रियाक्ट गर्छ हेरौँ। यो सपोर्टलाई पनि सिधै भत्काइदियो भने बजार आउने भनेको सिधै 2450देखि 2470को लेभल चाहिँ एउटा एकदमै एउटा पहिलाको स्विङको लो यो लेभलसम्म चाहिँ बजार सजिलै आउने देखिन्छ। हेरौँ भोलिको बजारले कस्तो रियाक्ट गर्छ, त्यही अनुसारले हामीले फेरि एउटा सेलिङ साइडलाई हेर्नुपर्ने हुन्छ। जो जसले क्यास म्यानेज गर्नुभएको छैन भने बिस्तारै क्यास म्यानेजमेन्ट गर्नु होला र जो जो वेट एन्ड वाचमा बसिरहनु भएको छ बाइको लागि भने वेट एन्ड वाच गर्दै बेटर हुनेछ। र यदि लङ टर्मको स्क्रिप्टहरू छ भने ढुक्कले होल्ड गर्दै बेटर हुनेछ, किन भन्दाखेरि बजार एकदमै झरिसकेको छ र अब धेरै नै झऱ्यो भने यही पोइन्ट हो जुन एउटा स्ट्रङ सपोर्ट यो लेभलबाट आएर पक्कै पनि यसरी बाउन्स ब्याक हुने सम्भावना एकदम धेरै छ। यो नै बुलको लागि अन्तिम घटाइ भनेको यो नै हुनसक्छ र त्यसपछि बजार सम्हालिँदै चाहिँ एउटा राम्रो स्विङ अथवा राम्रो मुभ आउन सक्छ बजारमा। र एकचोटि हामी इन्डिकेटर वाइज चेक गरौँ है त। इन्डिकेटर वाइज हेर्दाखेरि हामी नेप्सेकै डेकै चार्टमा हेरौँ। इन्डिकेटर वाइज हेर्दाखेरि बोलिङ्गर ब्यान्ड लगाएर एकचोटि हामी हेरौँ। बोलिङ्गर ब्यान्ड लगाएर हेर्दाखेरि लोवर ब्यान्डभन्दा तल नै छ, लोवर ब्यान्डलाई नै टच गर्दै तल आइरहेको छ। हेरौँ कहिलेसम्म लोवर ब्यान्डलाई टच गर्दै आउँछ। बोलिङ्गर ब्यान्डबाट एकदमै नेगेटिभै छौँ। त्यसै गरी हामी एमएसिडी लगाएर हेरौँ। एमएसिडीमा अहिलेसम्म बाई सिग्नल दिएको छैन, अहिलेसम्म सेल सिग्नलै दिएको छ। यहाँनिर सेल सिग्नल दिएको छ भने अहिलेसम्म बाई सिग्नल दिएको छैन। र आरएसआई इन्डिकेटर लगाएर हेरौँ एकचोटि हामी आरएसआईले के भनेको छ। आरएसआई इन्डिकेटरबाट चाहिँ आरएसआई 30को लेभलमा छ। आरएसआईले चाहिँ एउटा एकदम एउटा ओभरसोल्ड जोनमा छ भनेर भनिरहेको छ। अब कहिलेबाट यो बाउन्स ब्याक हुन्छ, पक्कै पनि यो 30 भन्दा मुनि आएर चाहिँ एउटा बाउन्स ब्याक हुने सम्भावना एकदम धेरै हुनेछ। र यसले चाहिँ एउटा यसरी एउटा डब्लु बनाएर जुन एउटा डब्लु प्याटर्न डबल बटम बनाएर चाहिँ माथि जाने सम्भावना एकदम धेरै छ र एउटा डबल बटम चाहिँ आरएसआईमा बन्न खोजेको जस्तो हामीले देख्न सक्छौँ। आरएसआईबाट चाहिँ हामी के लेभलमा पोजिटिभ हुन सक्छौँ, किन भन्दाखेरि 30 भन्दा मुनि आयो भने चाहिँ एकदमै ओभरसोल्ड जोन हुन्छ र त्यो लेभलबाट चाहिँ बजार फर्किने सम्भावना एकदमै धेरै हुनेछ। त्यसै गरी हामी सुपर ट्रेन्ड लगाएर हेरौँ। सुपर ट्रेन्डले के भन्छ? सुपर ट्रेन्डले पनि अहिलेसम्म बाई सिग्नल दिएको छैन, यहाँनिर सेल सिग्नल दिएको थियो, त्यसपछि अहिलेसम्म बाई सिग्नल दिएको छैन। त्यसै गरी हामी पिभोट लगाएर हेरौँ। पिभोटले के भन्छ एकचोटि हामी पिभोट लगाएर हेरौँ। पिभोट लगाएर हेरौँ भने आजको सपोर्ट 2 लाइन छ, सपोर्ट 2लाई पनि भत्काएको छ। अब अर्को सपोर्ट 3 भनेको 2545को लेभलमा छ। अब हेरौँ भोलिको यो सपोर्टलाई कस्तो रियाक्ट गर्छ, त्यसपछि हामी पिभोटबाट पनि हामी एकदमै त्यस्तो पोजिटिभ हुनु पनि केही पनि छैन। त्यसै गरी हामी इचिमो क्लाउड लगाएर हेरौँ। इचिमो क्लाउडले के देखाएको छ एकचोटि हामी इचिमो क्लाउड लगाएर हेरौँ है त। इचिमो क्लाउडबाट हेर्दाखेरि क्लाउडभन्दा मुनि गइसकेको छ, कन्भर्जन लाइन बेस लाइनभन्दा पनि यसलाई क्रस ओभर गरेर तल आइसकेको छ र यो फ्युचर पनि रेड सिग्नल देखाइसकेको छ। यसबाट पनि हामी एकदमै नेगेटिभ छौँ, त्यस्तो पोजिटिभ हुन पनि केही पनि हामी देख्दैनौँ है त। इचिमो क्लाउडबाट पनि एकदमै नेगेटिभै छौँ, त्यस्तो पोजिटिभ केही पनि छैन। र जुन एउटा ट्रेन्ड लाइन छ यो ट्रेन्ड लाइनलाई पनि जबसम्म ब्रेकआउट गर्दैन तबसम्म पोजिटिभ चाहिँ बजार हुन एकदमै गाह्रो छ। अहिलेसम्म एकदमै नेगेटिभ हुँदै तल आइरहेको छ। र आजको हामी ब्रोकर फ्लोर सिट हेरौँ एकचोटि, कुन कुन ब्रोकरले के कति बाई गरेको रहेछ एकचोटि हामी नेप्से अल्फाबाट एकचोटि हामी चेक गरौँ है त। नेप्से अल्फाबाट चेक गर्दाखेरि चाहिँ आज हामी कुन कुन ब्रोकरले के कति बाई गरेको रहेछ एकचोटि हामी चेक गरौँ है त। 58को आज बाई रहेछ, 34को आज सेलिङ रहेछ, 45को पनि सेलिङ रहेछ, 42को आज बाइङ रहेछ, 57को पनि बाइङ रहेछ, 49को सेलिङ रहेछ, त्यसै गरी 38को पनि सेलिङ रहेछ, 59को सेलिङ रहेछ, 28को बाइङ रहेछ, 62को बाइङ रहेछ। भनेपछि आज एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा ब्रोकरले बाई गरेको रहेछ भने पाँचवटा ब्रोकरले चाहिँ आज सेल गरेको रहेछ। हामी चाहिँ आज यहाँबाट हेर्दाखेरि चाहिँ पाँचवटा ब्रोकरको बाइङ देखिन्छ भने पाँचवटा ब्रोकरको चाहिँ यहाँबाट सेलिङ प्रेसर हामी देख्न सक्छौँ। र यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो विजय स्मार्ट ट्रेडर्सलाई सबैजनाले सब्सक्राइब गरिदिनु होला। तपाईँहरूलाई कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ, त्यसको रिप्लाई हामी भोलिको बजार हेरेर रिप्लाई गर्नेछौँ। र यदि तपाईँहरू टेक्निकल एनालाइसिस क्लासहरू लिन चाहनुहुन्छ भने कस्तो बेलामा इन्ट्री गर्ने, कस्तो बेलामा एक्जिट गर्ने, हामी टेक्निकल एनालाइसिस क्लासहरू सिकेर तपाईँहरू राइट टाइममा इन्ट्री र राइट टाइममा एक्जिट कसरी गर्ने भनेर कन्फ्युजन हुनुभएको छ भने तपाईँहरूले मलाई यो नम्बरमा वाट्सएपमा म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। 98 1 12 40 3, यसमा तपाईँहरूले मलाई वाट्सएपमा म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। र हाम्रो टेक्निकल एनालाइसिस क्लासहरू सुरु भइरहेको छ, तपाईँहरूले मलाई वाट्सएपमा म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। एकदमै 100% ग्यारेन्टीको साथ एकदमै जिरो लेभलबाट क्लासहरू सुरु हुँदैछ। र मेरो टेक्निकल एनालाइसिस यदि तपाईँहरूलाई राम्रो लाग्छ भने हामीसँग क्लास जोइन गर्न सक्नुहुन्छ। र यदि तपाईँहरू हामीसँग मसँगै बसेर बजार टाइममा कारोबार गर्न चाहनुहुन्छ अथवा ग्रुपमा जोइन गरेर कारोबार गर्न चाहनुहुन्छ भने यो नम्बरमा तपाईँहरूले मलाई वाट्सएपमा म्यासेज अथवा कल गर्न सक्नुहुन्छ है त।
अब हामी जाउँ, तपाईँहरूले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो एकचोटि हामी सबैजनाको कमेन्टको रिप्लाई गरौँ। गुड एनालाइज सर भन्नुभएको छ, thank you so much Ganesh sir. Good analyse sir भन्नुभएको छ, thank you so much Jagdish sir. Sona Prabhu भन्नुभएको छ, सोना र प्रभु हेरौँ त एकचोटि हामी। सोना हेरौँ है त। सोनाको आज क्यान्डल ग्रिनमै छ तर एउटा स्ट्रङ सपोर्ट जोन है, जुन एउटा स्ट्रङ सपोर्ट जोन छ यो लेभल भनेको के हो त, हाम्रो एउटा स्ट्रङ सपोर्ट जोन छ। लगभग यो रेन्ज भनेको एउटा स्ट्रङ सपोर्ट जोन छ। जबसम्म 430 भन्दा माथि बस्छ तबसम्म हामी सोनामा चाहिँ त्यस्तो आत्तिनु पर्दैन। किन भन्दाखेरि सोनामा हेर्दा हामी हेर्न सक्छौँ यो लेभल जुन पहिलाको एउटा स्ट्रङ सपोर्ट जोन छ, यहाँबाट एउटा स्विङ आयो, यही लेभलमा एउटा स्विङ आयो, फेरि यही लेभलमा आयो स्विङ आयो, यही लेभलमा आयो स्विङ आयो र यही लेभलमा आएर चाहिँ एउटा स्विङ आउनु सम्भावना धेरै हुन्छ र 430 भन्दा माथि बस्नुजेलसम्म चाहिँ आत्तिनु पर्दैन है त। त्यसै गरी प्रभु ब्याङ्क भन्नुभएको छ, प्रभु ब्याङ्क हेरौँ एकचोटि। प्रभु ब्याङ्कमा चाहिँ के भएको छ एकचोटि हामी चेक गरौँ त। प्रभु ब्याङ्कले चाहिँ यो एउटा स्ट्रङ सपोर्ट जोनलाई चाहिँ भत्काएको छ, कम्तीमा पनि 213को लेभललाई चाहिँ ब्रेकआउट गर्यो भने यसमा बल्ल एउटा राम्रो मुभ आउन सक्छ र अब यसको अर्को सपोर्ट भनेको कम्तीमा पनि तपाईँको 195को लेभलसम्म चाहिँ प्रभु ब्याङ्क आउने देखिन्छ है त। सर जिएचएल सेल र एचआरएल बाई जोन बताइदिनुहोस् न प्लिज भन्नुभएको छ। जिएचएल र एचआरएल भन्नुभएको छ। जिएचएल सेल भन्नुभएको छ। जिएचएल तपाईँको यही रेन्ज हो जुन पहिलाको यो सपोर्ट जोन यो भत्कायो 285को लेभल, यो रेन्ज ब्रेक गर्ने बित्तिकै तपाईँको सेलिङ साइड हुन्थ्यो भने अब तपाईँको जिएचएल चाहिँ कम्तीमा पनि यो लेभलसम्म चाहिँ आउने देखिन्छ। लगभग 240को रेन्जसम्म चाहिँ जिएचएल आउने देखिन्छ। त्यसै गरी अर्को भन्नुभएको छ एचआरएल बाई जोन भन्नुभएको छ। एचआरएल हेरौँ एकचोटि। एचआरएलको बाई जोन भन्नुभएको छ। एचआरएल कम्तीमा पनि यो रेन्जतिर आयो भने तपाईँले के लेभलमा वाच गर्न सक्नुहुन्छ। यो रेन्ज भनेको एउटा स्ट्रङ डिमान्ड जोन छ। लगभग तपाईँले 900को रेन्जतिर आयो भने एचआरएललाई के लेभलमा वाच गर्न सक्नुहुन्छ है। 900को रेन्जतिर तपाईँले के लेभलमा एचआरएललाई चाहिँ एउटा बाइङको लागि हेर्न सक्नुहुन्छ है त। सर एनआरआइसी सर्ट टर्म बट कस्तो होला ब्रोकर होल्डिङ हेरिदिनुहोस् न भन्नुभएको छ। एनआरआइसी सर्ट टर्म भन्नुभएको छ। सर्ट टर्मको लागि अहिले एकदमै बजार बढ्न गाह्रो छ म्याम है। कम्तीमा पनि तपाईँले अहिले ओटेन वाचमा बस्दा बेटर हुनेछ। एनआरआइसीमा बजारमा के भएको छ, एनआरआइसीमा एउटा फल नै आइरहेको छ, त्यस्तो धेरै पोजिटिभ हुनु केही पनि छैन। यही एउटा सपोर्ट जोन हो। 1250को लेभल भत्काइदियो भने फेरि यो आउने भनेको एनआरआइसी लगभग तपाईँको 1050को लेभलसम्म आउने सम्भावना धेरै हुन्छ र ठिकै छ, तपाईँले किन्नको लागि नआत्तिनु होला है। अहिले किन्नको लागि चाहिँ त्यस्तो धेरै आत्तिनु पर्दैन है त। Sir SIFC RLFL JFL sell target कति होला हेरिदिनुहोस् न भन्नुभएको छ। एसआइएफसी आरएलएफएल हेरौँ एकचोटि। एसआइएफसी तपाईँले सेलिङ भन्दा पनि तपाईँले यो जोन भनेको एउटा 499 अथवा 95को लेभल एउटा स्ट्रङ सपोर्ट हुन्छ। यो लेभलभन्दा 90, 490को लेभल अथवा 92को लेभल, यो रेन्जभन्दा माथि बस्नुजेलसम्म चाहिँ होल्ड गर्नु होला। यसरी माथि जाँदै तल आउँदै फेरि माथि जाँदै यही लेभलमा आउँदै बाउन्स ब्याक भइरहेको छ। यदि यहाँबाट बढ्यो भने तपाईँले कम्तीमा पनि फर्स्ट टार्गेट भनेको 625को रेन्ज राख्न सक्नुहुन्छ। तर बजार अहिले एकदमै माहौल एकदमै नेगेटिभ छ, तपाईँले कम्तीमा पनि 490भन्दा माथि बस्नुजेलसम्म चाहिँ होल्ड गर्नु होला। योभन्दा तल जान थाल्यो भने के लेभलमा क्यास म्यानेजमेन्ट गर्न सक्नुहुन्छ है त। आरएलएफएल जेएफएल भन्नुभएको छ। आरएलएफएल हेर्नु एकचोटि। आरएलएफएलको पनि एउटा स्ट्रङ सपोर्ट जोन भनेको यो लेभल छ। एउटा स्ट्रङ सपोर्ट जोन भनेको तपाईँले 480को लेभलमा एउटा स्ट्रङ सपोर्ट जोन छ। 480भन्दा माथि बस्नुजेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ। योभन्दा तल आउन थाल्यो भने तपाईँले पनि फेरि के लेभलमा क्यास म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ। त्यसै गरी जेएफएल भन्नुभएको छ। जेएफएल यदि तल आयो भने कम्तीमा पनि यो रेन्ज 400को रेन्जसम्म आउन सक्छ है। 496को लेभलमा छ र अहिलेको लागि तपाईँको फर्स्ट सपोर्ट भनेको यो रेन्ज छ। अहिलेको रेन्ज जुन 490को रेन्ज, यो 490 भन्दा पनि तल आउन थाल्यो भने, 490 भन्दा पनि तल आउन थाल्यो भने के लेभलमा यो 400को रेन्जसम्म आउन सक्छ है त। एसपिसीको टार्गेट कति होला एनालाइसिस गरिदिनु न भन्नुभएको छ। एसपिसी हेरौँ है त एकचोटि। एसपिसीको तपाईँको अब यो यदि तल आयो भने 480को रेन्जसम्म आउन सक्छ। यदि यो यहाँबाट माथि जान थाल्यो भने कम्तीमा पनि तपाईँले फर्स्ट टार्गेट भनेको 495 अथवा 595 अथवा 600को तपाईँले टार्गेट राख्न सक्नुहुन्छ र अहिलेको लागि 480 भन्दा माथि बस्नुजेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ है। जिएफसिएलको एनालाइसिस गरौँ न गुरु भन्नुभएको छ। जिएफसिएल हेरौँ एकचोटि। गुडविल फाइनेन्स हेरौँ एकचोटि। जिएफसिएल पनि हिजो सम्हालिएको थियो तर आज फेरि नेगेटिभ भएको छ। कम्तीमा पनि तपाईँले 650 भन्दा माथि बस्नुजेलसम्म चाहिँ होल्ड गर्नु होला। यदि योभन्दा पनि तल आउन थाल्यो भने फेरि यो 600को रेन्जसम्म आउन सक्छ। 650 भन्दा माथि बस्नुजेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ है। युएमएचएल होल्ड अर सेल भन्नुभएको छ। युएमएचएल हेरौँ एकचोटि। युएमएचएल तपाईँले यो रेन्ज एउटा स्ट्रङ सपोर्ट हुन्छ। तपाईँले 420को रेन्ज, 420 भन्दा तल आउन थाल्यो भने तपाईँले के लेभलमा क्यास म्यानेजमेन्ट गर्न सक्नुहुन्छ। 420 भन्दा तल आउन थाल्यो भने 380को लेभलसम्म चाहिँ आउने देखिन्छ है त।
एसएफसिएल एन्ड एमएलबिएल हेरिदिनु न भन्नुभएको छ, एसएफसिएल एन्ड एमएलबिएल भन्नुभएको छ। एसएफसिएल समृद्धि फाइनेन्स है, समृद्धि फाइनेन्सको एउटा स्ट्रङ सपोर्ट जोन भनेको यो लेभल छ, 495को लेभल अथवा 500को लेभल। यो रेन्जभन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला। यो रेन्जभन्दा तल आउनु थाल्यो भने फेरि एउटा पेनिक फल आउन सक्छ। 495भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला। एमएलबिएल भन्नुभएको छ, एमएलबिएल हेर्नु एकचोटि। एमएलबिएलको एउटा स्ट्रङ सपोर्ट भनेको यो रेन्ज छ है, तपाईँको कम्ती पनि 360को लेभलसम्म सजिलै आउने देखियो। यसरी यहाँबाट माथि गयो, फेरि यो लेभलमा आयो, फेरि माथि गयो, अहिले फेरि यही 360को रेन्जसम्म आउन सक्छ। 360भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ है। एसएमबी युएनएलबी सिन्धु भन्नुभएको छ, एसएमबी एकदमै लो क्याप छ। एसएमबी हेरौँ के भएको छ। एसएमबीले के बनाएको थियो भन्दाखेरि यो जुन एउटा ट्रेन लाइन छ, यो ट्रेन लाइनलाई चाहिँ भत्काएको छ। यो ट्रेन लाइनलाई भत्काएपछि एउटा रिटेस्ट गर्यो, त्यसपछि एकदमै एउटा पेनिक फल आएको छ र अब एसएमबी आउने भनेको सिधै तपाईँको कम्ती पनि 2100को लेभलसम्म आउन सक्छ है। एकचोटि यसको हामी आरएसआई चेक गरेर हेरौँ, आरएसआई कतिको लेभलमा छ। आरएसआई एकदमै ओभरसोल्ड जोनमा आएको छ, पक्कै पनि 2100को रेन्जमा आएर एउटा यसरी एउटा यो लेभलमा आएर एउटा स्विङ दिएर चाहिँ बरु तल आउन सक्छ। 2100भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ। त्यसै गरी युएनएलबी भन्नुभएको छ, युएनएलबी हेरौँ। युएनएलबीले पनि लगभग यो सपोर्ट रेन्जलाई भत्काएको छ। यो सपोर्ट लेभल भत्काएपछि पक्कै पनि एउटा फल आउने देखिन्छ र एउटा अब यसको एउटा स्ट्रङ सपोर्ट भनेको कम्ती पनि 2150को लेभल छ। 2150भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ र त्यो लेभल पनि भत्कायो भने यो सिधै आउने भनेको 1930को लेभलसम्म आउन सक्छ। आरएसआई एकदमै ओभरसोल्ड जोनमा आएको छ, पक्कै पनि एउटा स्विङ आउन सक्छ। बिस्तारै बजार सम्हालिएपछि अहिलेको लागि होल्ड गर्दा बेटर हुनेछ है। हिजो 54 पोइन्टले घट्दा 38,000 रुपिस लस भयो, आज 30 पोइन्टले बढ्दा 3,000 मात्र बढ्यो। यसरी त हामी साना लगानी गर्दा डुब्ने भयो त भन्नुभएको छ। ठिक छ सर, अब हेरौँ बजार कहाँसम्म आउँछ होइन। यही हो हाम्रो एउटा स्ट्रङ सपोर्ट जोन भनेको भोलि 2660देखि 2680को लेभलमा छ। यो रेन्जमा आएर कस्तो रियाक्ट गर्छ, त्यसपछि जुन 15 गतेको आन्दोलन छ त्यसपछि बजार पक्कै पनि सम्हालिन सक्छ र 15 गतेको आन्दोलन नसकिन्जेलसम्म चाहिँ स्मार्ट मनीको पैसा इन्ट्री हुन एकदमै गाह्रो छ है। त्यही भएर चाहिँ बजारमा एकदमै एउटा पेनिक फल आइरहेको छ र नेगेटिभ न्युजहरू है, जुन हिजोबाट बजार सम्हालिन खोजिरहेको थियो तर नेगेटिभ न्युजहरू एकदमै फैलिरहेको छ। यही बेलामा कुलमान घिसिङलाई हटाउनु होइन, त्यसमाथि जुन गणतन्त्रवादीहरूको आन्दोलन सुरु हुनु र राजावादीहरूको पनि आन्दोलन सुरु हुनु, यसले गर्दा बजार सम्हालिन नसकेको हो र स्मार्ट मनीले चाहिँ के गरिरहेको छ भने बजारलाई चाहिँ झार्नको लागि एकदमै मद्दत भइरहेको छ। किन भन्दा जो जसले टुप्पोमा बेचिरहेको छ उनीहरूले चाहिँ बजार झार्नको लागि एकदमै ठुलो हात खेलिरहेको छ। यही मौकामा चाहिँ यही न्युजलाई चाहिँ एकदम ठुलो न्युज बनाएर चाहिँ बजार एकदमै एउटा पेनिक क्रिएट गरिरहेको छ र स्मार्ट मनीको इन्ट्री अहिलेसम्म बजारमा भइरहेको छैन। स्मार्ट मनीको इन्ट्री भयो भने पक्कै पनि एउटा भोल्युमले राम्रो साथ दिनेछ। त्यही भएर चाहिँ उनीहरू एउटा बजार झार्नको लागि चाहिँ अझै वेट एन्ड वाचमा बसिरहेको हामी देख्न सक्छौँ र बजार त्यही हो, अबको आन्दोलनसम्म बजार यस्तै साइडवेज अथवा एउटा पेनिक क्रिएट हुनसक्छ र पक्कै पनि यो फल अन्तिम फल हुनसक्छ र बजार पक्कै पनि यो लेभलसम्म आएर चाहिँ यसरी माथि बाउन्स ब्याक हुने सम्भावना धेरै छ। हेरौँ बजारले कस्तो रियाक्ट गर्छ, भोलिको बजार हेरौँ, त्यही अनुसारले हामीले क्यास म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ र जो जसले बेच्नु भएको छ वेट एन्ड वाचमा बस्दा राम्रो, किन्नको लागि त्यस्तो धेरै आत्तिनु पर्दैन। एकदमै प्राइस एकदमै कौडीको भाउमा भन्छ नि, हो त्यस्तै एकदमै लो प्राइसमा आइसकेको छ। त्यही भएर बाईको लागि हामी अहिलेको लागि वेट एन्ड वाच चाहिँ बस्दा राम्रो र यदि सेल गर्नु भएको छैन भने पक्कै पनि वेट एन्ड वाचमा बस्दा राम्रो, अथवा तपाईँलाई क्यास म्यानेजमेन्ट गर्नुभएको छ भने पार्सियली सेल गरेर चाहिँ यो जुन लो पोइन्टहरूमा चाहिँ तपाईँले आएर फेरि क्यास इन्जेक्ट गर्न सक्नुहुन्छ र बजार एकदमै एउटा पेनिक क्रिएट भइरहेको छ र कहिलेबाट सम्हालिन्छ भन्ने कुरा एकदमै इम्पोर्टेन्ट हुनेछ र यो आन्दोलन नसकुन्जेलसम्म चाहिँ बजार सम्हालिन एकदमै गाह्रो छ। जुन फल आइरहेको छ बजारमा त्यसले गर्दा पनि एकदमै बजार डाउन ट्रेन्डमा गइरहेको छ र आरएसआई इन्डिकेटरले एकदमै ओभरसोल्ड जोनमा गइसकेको देखाएको छ। पक्कै पनि अब धेरै अङ्कको चाहिँ फल नहोला, यो हप्तालाई बजार बढ्नलाई गाह्रो छ, अर्को हप्ताबाट बजार सम्हालिन सक्छ पक्कै पनि र बजार बढ्नको लागि कम्तीमा पनि यहाँ यो लेभलमा चाहिँ एउटा साइडवेज बसेर चाहिँ बजार बढ्न सक्छ। हेरौँ हामी एकचोटि सेक्टर वाइज हेरौँ, जस्तै हामी हाइड्रो सेक्टर हेरौँ। हाइड्रो सेक्टरमा आज एकदमै ठुलो फल आएको छ। आरएसआई पनि 23को लेभलमा एकदमै एउटा लो पोइन्टमा आइसकेको छ र यही हो एउटा स्ट्रङ सपोर्ट जोन भनेको हाइड्रो सेक्टर। पक्कै पनि भोलि यो पोइन्टलाई छोडेर चाहिँ फर्किने हो कि भनेर हामीले एउटा एजम्सन गर्न सक्छौँ। एउटा स्ट्रङ सपोर्ट जोनमा आइसकेको छ र आरएसआई 23को लेभलमा एकदमै एउटा ओभरसोल्ड जोनमा आएको छ। किन भन्दाखेरि जब जब यो लेभलमा आउँछ पक्कै पनि बाउन्स ब्याक भएको छ। हेर्नु त हामीले पहिलाको हिस्ट्री हेर्न सक्छौँ, जब यो 30को नजिक आउँछ माथि गएको छ, 30को नजिक आएको छ माथि गएको छ, 30को नजिक आएको छ माथि गएको छ, यो लेभल 30को नजिक आएको छ माथि गएको छ, यहाँबाट पनि माथि बाउन्स भएको छ। पक्कै पनि अहिले पनि 30भन्दा पनि तल 23को लेभलमा एकदमै एउटा लो पोइन्टमा है, 30 भन्दा पनि तल आएको छ। पक्कै पनि यहाँबाट चाहिँ फर्किने सम्भावना एकदम धेरै छ। योभन्दा अगाडिको हामीले हिस्ट्री हेर्छौँ भने हेर्नु त जब जब यो लो पोइन्टमा आउँछ बजार के भएको छ यसरी एउटा स्विङ हामीलाई देखे हुनेछ। त्यही भएर अब चाहिँ त्यस्तो धेरै आत्तिनु पर्ने केही पनि देख्दिनँ र फन्डामेन्टल स्ट्रङ भएको कम्पनीहरू छ भने ढुक्कले होल्ड गर्दा हुन्छ। यदि क्यासमा हुनुहुन्छ भने बिस्तारै बजार घटिरहेको बेलामा थोरै थोरै इन्ट्री गर्दा बेटर नै हुनेछ, अथवा वेट एन्ड वाचमा बसेर तपाईँले अर्को हप्ताबाट इन्ट्री गर्दा पनि बेटर हुनेछ। र अहिले नै तपाईँहरूले 20% 30%ले गर्दा इन्ट्री गर्ने सोच गराउनु भएको छ भने त्यो पनि एकदमै राम्रो हुनसक्छ। बजारमा आरएसआई इन्डिकेटरले चाहिँ एकदम एउटा लो पोइन्टमा देखाइसकेको छ, हाइड्रो पावर एकदमै लो पोइन्टमा आएको छ। त्यसै गरी हामी फाइनेन्स इन्डेक्स हेरौँ। फाइनेन्स इन्डेक्स पनि आरएसआई 32को लेभलमा आइसकेको छ र एउटा स्ट्रङ सपोर्ट जोन भनेको यही लेभल छ, लगभग लगभग तपाईँको 2395 अथवा 2400को लेभल छ। यही रेन्जसम्म भोलि आएर चाहिँ यसरी फर्किने सम्भावना एकदम धेरै हुनेछ। 2400 भन्दा माथि बस्ने लेभलसम्म चाहिँ होल्ड गर्दा नै बेटर हुनेछ। त्यसै गरी अर्को सेक्टर हेरौँ हामी, लाइफ इन्सुरेन्स हेरौँ। लाइफ इन्सुरेन्स पनि लगभग लगभग यो एउटा स्ट्रङ सपोर्ट हुन्छ, यो लेभलमै टच गरिरहेको छ। यो लेभलभन्दा मुनि आयो भने फेरि लाइफ इन्सुरेन्स सेक्टर यो लेभलसम्म आउन सक्छ, पक्कै पनि यो रेन्जसम्म आउन सक्छ, लगभग लगभग 12,390को लेभलसम्म आउन सक्छ। र लाइफ इन्सुरेन्स सेक्टरमा पनि तपाईँहरूले त्यही अनुसारको स्ट्राटेजी बनाउन सक्नुहुन्छ। त्यसै गरी नन लाइफ हेरौँ। नन लाइफले पनि सबै सपोर्ट रेजिस्टेन्स भत्काइसकेको छ। जुन हाम्रो पहिलाको सपोर्ट थियो यो पनि भत्काएको छ। त्यसै गरी अर्को सपोर्ट भनेको यो एउटा स्ट्रङ सपोर्ट जुन थियो त्यो लेभललाई पनि भत्काएको छ र एउटा आरएसआई इन्डिकेटर भनेको 25को लेभलमा आइसकेको छ र जुन यो पहिलाको रेजिस्टेन्स थियो यो सपोर्ट लगभग 11,500को लेभलमा आउन खोजेको हो कि हामीले एजुम्सन गर्न सक्छौँ। यो सपोर्टमा आएर यसरी फर्किने सम्भावना धेरै हुनेछ र आरएसआई इन्डिकेटरले एकदमै लो पोइन्टमा आइसकेको छ। अब यो लो पोइन्टमा आएर बेच्नु भनेको चाहिँ कम्तीमा पनि तपाईँको मूर्खता हुनसक्छ, पक्कै पनि होल्ड गर्दा बेटर हुनेछ। त्यसै गरी म्यानुफ्याक्चरिङ हेरौँ। म्यानुफ्याक्चरिङ पनि म्यानुफ्याक्चरिङको लेभलमा अलि माथि नै छ र यसको एउटा स्ट्रङ सपोर्ट भनेको यो लेभलमा छ। यो लेभल भनेको लगभग लगभग 6,970को लेभलतिर छ। पक्कै पनि भोलि यो लेभललाई छोएर एउटा स्विङ आउन सक्छ। सबै सेक्टर वाइज हेर्दाखेरि सबै सपोर्ट रेजिस्टेन्स सबैलाई भत्काएर चाहिँ एउटा एकदमै आरएसआईबाट एकदमै एउटा लो पोइन्टमा आइसकेको छ। त्यही भएर अब चाहिँ यही हप्ता हो हामीलाई रिस्क, अर्को हप्ताबाट चाहिँ बजार सम्हालिन सक्छ। र आजको लागि भिडियो यति नै गरौँ। फेरि पनि तपाईँलाई यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो विजय स्मार्ट ट्रेडर्सलाई सबैजनाले सब्सक्राइब गरिदिनु होला र तपाईँलाई कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ। र यदि तपाईँहरू टेक्निकल एनालाइसिस क्लासहरू र तपाईँलाई टेक्निकल आउँदैन भने टेक्निकल एनालाइसिस क्लासहरू सिक्न चाहनुहुन्छ भने तपाईँले मलाई यो नम्बरमा वाट्सएपमा म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। र अहिले बजार घटेको बेलामा तपाईँले टेक्निकल एनालाइसिस क्लासहरू लिनुभयो भने पछि बजार बढेको बेलामा तपाईँले राम्रो इन्कम गर्न सक्नुहुन्छ, प्रफिट कमाउन सक्नुहुन्छ र फ्युचरमा एउटा राम्रो प्रोफेसनल ट्रेडर बन्न सक्नुहुन्छ। र हाम्रो 100% ग्यारेन्टीको साथ एकदमै जिरो लेभलबाट क्लासहरू सुरु हुँदैछ। त्यसको लागि तपाईँहरूले मलाई यो नम्बरमा वाट्सएपमा मेसेज अथवा कल गर्न सक्नुहुन्छ। एकदमै डिस्काउन्टेड प्राइसमा हाम्रो क्लासहरू सुरु हुँदैछ। यदि तपाईँहरूलाई मेरो टेक्निकल एनालाइसिस राम्रो लाग्छ भने टेक्निकल एनालाइसिस क्लासहरू लिन सक्नुहुन्छ र फ्युचरमा मसँग बसेर एउटा राम्रो ट्रेड गर्न सक्नुहुन्छ है त। ओके, आजको लागि यति नै। फेरि हामी भोलिको बजार हेरेर तपाईँहरू सबैजना कमेन्टको रिप्लाई लिएर आउनेछौँ। आजको लागि यति नै। सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। हस् त, नमस्ते।